प्रधानमन्त्री केपी शर्मा ओली जसरी पनि चीनसँगको बीआरआई परियोजना कार्यान्वयन सम्झौता गर्न चाहन्छन्। अबको एक सातापछि हुने चीन भ्रमणमा उनी यसलाई आफ्नो मुख्य एजेन्डा बनाउन खोज्दैछन्। तर सत्ता साझेदार दल नेपाली काङ्ग्रेस भने बीआरआईको विपक्षमा छ। ऋणमा आधारित परियोजना लिन नहुने र अनुदान मात्रै भए लिन सकिने मत काङ्ग्रेसको छ। प्रधानमन्त्री ओलीको चीन भ्रमण नजिकै गर्दा बीआरआईकै कारण सत्तारूढ दलहरूबीच मत भिन्नता बढ्दै गएको छ। यसले सत्ता सहकार्य नै टुट्ने त होइन भन्नेसम्मको चर्चा राजनीतिक वृत्तमा चल्न थालेको छ। यद्यपि दुवै दलका नेताहरूले यसलाई अस्वीकार गर्दै आएका छन्। बीआरआईको विषयमा मतान्तर रहे पनि सरकार नै फेरबदल हुने गरी कुनै निर्णय नहुने दावी उनीहरूको छ। ओलीले चीन भ्रमण अघि नै काङ्ग्रेससँग सहमति जुटाउने प्रयास समेत गरिरहेका छन्। प्रधानमन्त्री ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवा सहितको दुई दलीय संयन्त्रमा पनि बीआरआई कार्यान्वयन सम्झौताका विषयमा पटक पटक छलफल भएको छ। तर बीआरआईसँग सम्बन्धित परियोजनामा ऋण लिनै हुँदैन भन्ने अडानमा रहेको काङ्ग्रेसले बीआरआई कार्यान्वयन सम्झौताका विपक्षमा आफूलाई उभ्याएको छ। त्यसैले बीआरआई कार्यान्वयनको विषय थप पेचिलो बन्न पुगेको छ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड दोस्रो पटक प्रधानमन्त्री छँदा बीआरआई सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको थियो। त्यो समझदारी बीआरआईमा सहभागी हुने नेपालको सैद्धान्तिक सहमति मात्र थियो। बीआरआई आफैमा परियोजना नभई विकासका विभिन्न आयामसँग सम्बन्धित अवधारणा मात्र भएकाले नेपालमा यसको कार्यान्वयनको लागि मोडालिटी सहितको कार्यान्वयन सम्झौता र परियोजनाहरूको छनौट गर्नुपर्ने हुन्छ। यसमध्ये नेपालले 9वटा परियोजना चीनलाई प्रस्ताव गरिसकेको छ। प्रस्तावित योजनाहरूमा रसुवागढी काठमाडौँ सडक स्तरोन्नति, केरुङ काठमाडौँ रेलको सम्भावना अध्ययन, किमाथाङका हिले सडक निर्माण, दिपायलबाट चिनिया नाकासम्म पुग्ने सडक, सुरुङसहितको टोखा विदुर सडक, गल्छी रसुवागढी केरुङ 400 केबी प्रसारण लाइन, 756 मेगावाटको तमोर जलविद्युत परियोजना, 480 मेगावाटको फुकोट कर्णाली हाइड्रो परियोजना र मदन भण्डारी विश्वविद्यालय छन्। नेपालले प्रस्ताव गरेका यी परियोजना कार्यान्वयनका लागि लगानीको मोडालिटी बीआरआई कार्यान्वयन सम्झौताले तय गर्ने हो। प्रधानमन्त्रीको दल एमाले सकभर अनुदान, त्यो नभए सहुलियत दरमा चीनबाट ऋण लिएर भए पनि बीआरआई कार्यान्वयन गर्नुपर्ने पक्षमा छ। प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्र पनि करिब करिब यस्तै धारणा राख्छ। त्यसो त नेपालले प्रस्ताव गरेका मध्ये केही परियोजना अनुदान सहयोगमा र बाँकी परियोजनाका लागि सहुलियत दरको ऋण उपलब्ध गराउन चीन पनि तयार छ। तर सत्तारूढ नेपाली काङ्ग्रेस भने बीआरआई परियोजनाका लागि सहुलियत दरको ऋण लिने कुरामा सहमत छैन। त्यही कारण सत्तारूढ संयन्त्रको बैठकमा उसले बीआरआई कार्यान्वयन सम्झौताप्रति अरुचि प्रकट गर्दै बीआरआई कार्यान्वयन गर्ने हो भने सम्बन्धित परियोजना सम्बन्धमै सम्झौता गर्नुपर्ने अडान लिएको छ। यो नयाँ अडानको पुष्टि काङ्ग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले पनि गरेका छन्। हामीले पहिलेदेखि नै बीआरआईमा अनुदान मात्र लिने भन्दै आएका छौँ, अहिले पनि हाम्रो अडान यही हो। डाक्टर महतले भनेका छन्, नेपालको सहयोगका लागि चीनले वर्षेनी प्रतिबद्धता गर्दै आएको छ। त्यही प्रतिबद्धता अनुसार दिने भनिएको अनुदान रकमबाट बीआरआई परियोजना सञ्चालन गर्ने कुरामा हाम्रो आपत्ति हुँदैन। त्यसैले अब चीनले यसअघि नै प्रतिबद्धता गरेको रकमबाट सञ्चालन गरिने योजनाबारे सिधै सम्झौता गरे हुन्छ। अन्य कुनै क्षेत्रमा लगानी गर्न खोजिएको हो भने त्यसबारे पनि सम्झौता गर्न सकिन्छ। डाक्टर महत थप्छन्, अनुदानमा सञ्चालन हुने परियोजना वा चीनले लगानी गर्न खोजेको योजनामा सिधै सम्झौता गरे भइहाल्यो। त्यसो भएपछि छुट्टै बीआरआई कार्यान्वयन सम्झौता किन चाहियो? चीनले प्रधानमन्त्री ओलीलाई मङ्सिर 17 देखि 21 गतेसम्म भ्रमणका लागि मिति प्रस्ताव गरेको छ। त्यस क्रममा बीआरआई कार्यान्वयन सम्झौता हुन सके प्रधानमन्त्री ओलीको चीन भ्रमणको महत्त्व बढ्नेछ। त्यही कारण सम्झौताका लागि काङ्ग्रेसलाई मनाउने प्रयासमा उनले काङ्ग्रेससँग निरन्तर छलफल गरेका छन्। ओली देउबा बीचको भेटवार्तामा सहमति जुट्न नसकेको यो विषयमा सहमति निर्माण गर्न दुई दलीय संयन्त्र पनि असफल भयो। त्यसैले अहिले एमाले सत्ता सहयात्री दल काङ्ग्रेससँग रुष्ट छ। एमाले सचिव प्रदीप ज्ञवालीले पत्रकार सम्मेलन गरेर बीआरआई कार्यान्वयनमा अघि बढ्नुपर्ने बेला गिजोलिएको भन्दै असन्तुष्टि मात्र जनाएनन्। अमेरिकी विकास परियोजना एमसीसीमा प्रदर्शित माओवादीको जस्तै कच्चा व्यवहार नेपाली काङ्ग्रेसबाट पनि प्रदर्शित हुन थालेको आरोप समेत लगाए। बाहिर छताछुल्ल नभए पनि आन्तरिक रूपमा काङ्ग्रेस एमाले सम्बन्धमा खटपट आएको सङ्केत देखिएको छ। त्यसो त राजनैतिक दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने विषयमा समेत सहयोग नपाएपछि प्रधानमन्त्री ओली काङ्ग्रेससँग त्यति बेलादेखि नै असन्तुष्ट छन्। त्यसमाथि बीआरआई परियोजना कार्यान्वयनको सन्दर्भमा पनि काङ्ग्रेसले आफूलाई असहयोग गरेको बुझाइ ओलीको छ। बीआरआईका सन्दर्भमा सत्तारूढ काङ्ग्रेस र एमाले सहमति नजिक पुग्नुको साटो झन्झन टाढा हुँदै गएका छन्। दक्षिणी छिमेकी मुलुक भारतले भ्रमण निम्तो नै नदिएको बेला चीन भ्रमण गरेर बीआरआई परियोजना मार्फत चीनसँगको आफ्नो बलियो सम्बन्ध देखाउने रणनीति ओलीको छ। तर सत्ता साझेदार दल नै उनको यो योजनामा बाधक बन्ने देखिएको छ, जसले गर्दा प्रधानमन्त्री ओलीको चीन भ्रमण र बीआरआई परियोजनाले अहिलेको सत्ता गठबन्धन नै सङ्कटमा पर्ने त होइन भन्ने प्रश्न उब्जिएको छ। अर्कोतर्फ प्रधानमन्त्री ओलीले आफ्नो मन्त्रीमण्डलका केही मन्त्री फेरबदल गर्न खोज्दा पनि काङ्ग्रेसले साथ नदिएको चर्चा छ। कार्य सम्पादन प्रभावकारी नभएका मन्त्री हटाउने योजनामा ओली छन्।
जसमा गृहमन्त्री रमेश लेखक समेत पर्छन्। तर काङ्ग्रेस सभापति देउबा निकट लेखक लगायत मन्त्री फेरबदलमा काङ्ग्रेसले ओलीलाई समर्थन गरेको छैन, जसले गर्दा ओली मन्त्रीमण्डल हेरफेरको निर्णयबाट पनि पछि हट्न बाध्य भएका छन्। यसरी एकपछि अर्को निर्णयमा काङ्ग्रेसकै कारण असफल हुन थालेपछि ओलीको असन्तुष्टि बढ्दै गएको छ। तर यो असन्तुष्टि गठबन्धनको भविष्यमाथि नै सङ्कट बनेर आउँछ कि आउँदैन, त्यो भने ओलीको चीन भ्रमणपछि प्रष्ट हुने विश्लेषण गरिएको छ।